अर्थमन्त्री जनार्दन शर्मामाथि छानबिन गर्न संसदीय समिति बनाउने सहमति। नेकपा माओवादी केन्द्रीय कमिटी बैठक बिहिबारसम्मका लागि स्थगित। संसदमा अर्थ मन्त्रालयको सीसीटीभीबारे छलफल, बैठकमै ठोकाठोक। नेकपा एमालेका अर्थमन्त्रीमाथि पनि भएको थियो संसदीय छानबिन, दिएका थिएनन् राजीनामा। अर्थमन्त्रीमाथि छानबिन गर्न 6 सदस्यीय संसदीय समिति गठन भएपछि जनार्दन शर्मा भन्छन् कुनै पनि हालतमा राजीनामा दिन्न। अर्थमन्त्री जनार्दन शर्माले प्रतिनिधि सभामा बोल्ने विषयमा विवाद देखिएपछि भयो कुर्ची ठोकाठोक, बैठक नै सर्यो। कति बजे बस्दैछ बैठक, यसबारे सम्पूर्ण जानकारी। अर्थमन्त्रीको स्पष्टीकरण नेकपा एमाले नसुन्ने। भर्खरै आयो निकै ठुलो खबर, एकाएक जहाज दुर्घटना हुँदा 12 जनाको घटनास्थलमै मृत्यु, के कति क्षति भयो यसबारे सम्पूर्ण जानकारी। बिहान 11 बजेका लागि बोलाइएको संसदीय बैठक अहिलेसम्म सुरु हुन सकेन। र अर्थमन्त्री प्रकरणमा प्रधानमन्त्रीले खेलाची गर्न हुँदैन। नेपाली काङ्ग्रेसका प्रभावशाली नेता शेखर कोइराला अर्थमन्त्रीको राजीनामा वा बर्खास्त नेकपा एमालेको बटलाइम हो भन्दै उफ्रिए योगेश भट्टराई। दारी भएको मुसा भन्दै नेकपा एमाले आक्रोश। अब हेर्नुहोस् पूरा समाचार। दर्शकवृन्द नमस्कार, युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, फेरि पनि हामी तपाईहरूमाझ विभिन्न खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकवृन्द, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शकवृन्द, के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। यदि तपाईँ नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँमाझ हरपल उपस्थित हुने गर्दछौँ। हाम्रो अपडेटहरू तपाईँहरूलाई के कस्तो लागिरहेका छन्, सल्लाह सुझाव प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शकवृन्द, आउनुहोस् आजको पहिलो खबरतर्फ लागौँ। सबैभन्दा पहिले अर्थमन्त्री जनार्दन शर्माको राजीनामा वा बर्खास्ती नेकपा एमालेको बटलाइम शीर्षकबाट। नेकपा एमालेका सचिव योगेश भट्टराईले अर्थमन्त्रीले राजीनामा गर्नुपर्ने वा प्रधानमन्त्रीले बर्खास्त गर्नुपर्ने एमालेको बटलाइम भएको बताएका छन्। आज बुधबार संसद भवन नयाँ बानेश्वरमा सञ्चारकर्मीसँग कुरा गर्दै भट्टराईले बजेट निर्माण गर्दा 12 शक्ति प्रवेश गराएर राष्ट्रघाती काम गरिएको भन्दै अर्थमन्त्री जनार्दन शर्मामाथि पदमा बसिरहन नमिल्ने बताएका हुन्। उनले सरकारी डकुमेन्ट गायब बनाएको र सीसीटीभी फुटेज समेत मेटाइएकाले अर्थमन्त्रीको नियत खराब देखिएको तर्क गरेका छन्। उक्त घटनाका विषयमा संसदीय छानबिन समिति गठन गर्नुपर्ने आफूहरूको अर्को माग रहेको भट्टराईले बताएका छन्। उनले छानबिन समिति गठन भए पनि अर्थमन्त्री पदमा बस्न नमिल्ने धारणा राखेका छन्। त्यस्तै उनले सीसीटीभी फुटेजलाई मेटाउने अर्थ मन्त्रालयका अन्य व्यक्तिलाई पनि कारबाहीको दायरामा ल्याउनुपर्ने माग राखेका छन्। त्यसैगरी नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले अर्थमन्त्री जनार्दन शर्मामाथि उठेका प्रश्नको जवाब नेकपा माओवादी केन्द्रले दिनुपर्ने बताएका छन्। संसद भवन नयाँ बानेश्वरमा सञ्चारकर्मीसँग कुरा गर्दै खनालले अर्थमन्त्रीका विषयमा धेरै कुरा उठिसकेपछि सम्बन्धित पार्टी र स्वयं अर्थमन्त्रीले यस विषयमा जवाब दिनुपर्ने खनालको भनाइ छ। यस्ता सवालमा कसैले हेलचक्राइ गर्न हुँदैन, गल्ती कमजोरी भए सम्बन्धित व्यक्तिले नै जिम्मेवार लिनुपर्छ। घटनाका विषयमा निष्पक्ष रूपमा छानबिन गरी सत्य तथ्य बाहिर ल्याउनुपर्छ। यदि सत्य भए अर्थमन्त्रीले राजीनामा दिनुपर्छ, पदमा बसिरहन मिल्दैन। अर्थ मन्त्रालयमाथिको घटना निकै गम्भीर विषय भएकाले यस्ता घटनाले धेरै कुरामा प्रश्न उठ्ने खनालको तर्क रहेको छ। खनालले सबै विषयको उचित समाधान निकाली सदनलाई सजग रूपमा सञ्चालन गर्न दिने वातावरण बनाउन पनि आग्रह गरेका छन्। दर्शक महानुभाव, त्यसैगरी अर्थमन्त्री जनार्दन शर्मामाथि बजेट घोषणाको अघिल्लो रात अनधिकृत व्यक्तिलाई प्रवेश गराएर करका दर हेरफेर गरेको आरोप लागेको छ। साथै अनधिकृत व्यक्ति प्रवेश गरेको प्रमाणका रूपमा रहेको सीसीटीभी फुटेज समेत अर्थ मन्त्रालयका उच्च अधिकारीकै मिलिमतमा डिलिट गराइएको पनि उनीमाथि गम्भीर आरोप लागेको छ। चौथरी रूपमा अर्थमन्त्रीको राजीनामा माग भइरहेका बेला काङ्ग्रेस नेता शेखर कोइराला पनि आक्रोशित भएका छन्। इतिहासमा राणाकाल पञ्चायतकालमा समेत यस्ता घटना भएका थिएनन्। करको दर रेट घटाउने बढाउने काम अर्थमन्त्री र मन्त्रालयका पदाधिकारीको अधिकार क्षेत्र हो, तर स्वार्थवश अनधिकृत व्यक्तिलाई मध्यरातमा मन्त्रालय लगेर करको दर रेट घटाउँदा अर्थतन्त्र मात्रै होइन, यसको असर सबै क्षेत्रलाई पारेको छ। अहिले अर्थतन्त्र जसरी चलाइएको छ यसले सबै क्षेत्र अस्तव्यस्त हुने अवस्था सिर्जना भएको बताएका छन्। यस्तो घटनालाई नसचाउने हो भने भोलि गलत नजरले मुलुकको प्रणालीलाई समाप्त पार्छ। प्रधानमन्त्रीले अर्थमन्त्रीबाट राजीनामा आओस् भन्ने ठान्नु भएको होला, तर राजीनामा आएन भने प्रधानमन्त्री लाचार भएर बस्नु हुँदैन। यसले काङ्ग्रेस र माओवादी मात्रै होइन, मुलुकको अर्थतन्त्र कमजोर पार्छ, चुनावमा मुद्दा बन्छ। त्यति बेला हामीले कसरी प्रतिरक्षा गर्ने, मैले केही गर्न सक्दिनँ भनेर प्रधानमन्त्रीले लाचारी पनि देखाउन मिल्दैन। राजीनामा आउँदैन भने प्रधानमन्त्रीले बर्खास्त गर्न सक्नुपर्छ, नत्र यसको दोष भागीदार प्रधानमन्त्री र सिङ्गो काङ्ग्रेस बन्नेछ। शेखर कोइराला आक्रोश हुँदै प्रधानमन्त्रीले प्रचण्डसँग कुराकानी गरेको होला, तर किन आलटाल भइरहेको छ त्यसको जवाब समेत मागेका छन्। त्यो थाहा छैन। राजनीतिक दलका नेता, सांसद, नागरिक समाज र मिडियाले प्रधानमन्त्रीमाथि प्रश्न उठाउन थालेका छन्। दर्शक महानुभाव, त्यसैगरी अर्थमन्त्री जनार्दन शर्माको राजीनामा माग्दै युथ काङ्ग्रेसका कार्यकर्ताले सिंहदरबार बाहिर प्रदर्शन गरेका छन्। बुधबार दिउँसो युथ काङ्ग्रेसका कार्यकर्ताले सिंहदरबारको दक्षिणी गेट नजिकै प्रदर्शन गरेका हुन्। केही प्रदर्शनकारीलाई प्रहरीले निषेधित क्षेत्रमा प्रदर्शन गरेको भन्दै लाठीचार्ज समेत गरेको छ। अर्थमन्त्री शर्मामाथि बजेट घोषणाको अघिल्लो रात अनधिकृत व्यक्तिलाई प्रवेश गराएर करका दर हेरफेर गरेको आरोप लागेपछि देशैभरिबाट जनार्दन शर्माको राजीनामा माग गरिएको छ। साथै अनधिकृत व्यक्ति प्रवेश गरेको प्रमाणका रूपमा रहेको सीसीटीभी फुटेज अर्थ मन्त्रालयका उच्च अधिकारीकै मिलिमतोमा डिलिट गरिएपछि उनीमाथि यसरी खनेका छन् जनता। तर पनि अर्थमन्त्री जनार्दन शर्मा भने राजीनामा दिन तयार देखिएका छैनन्। दर्शक महानुभाव, त्यसैगरी अर्थमन्त्री जनार्दन शर्मालाई संसदको रोस्टममा बोल्न नदिने प्रमुख प्रतिपक्षी दल नेकपा एमाले बताएको छ। एमालेका प्रमुख सचेतक विशाल भट्टराईले बजेट निर्माणका क्रममा बिचौलिया र व्यापारीका प्रतिनिधि राखेर करका दर लगायतका विषय हेरफेर गर्ने अर्थमन्त्री शर्मालाई संसदको रोस्टम प्रयोग गर्न नदिने बताएका हुन्। अर्थमन्त्री शर्माले प्रतिनिधि सभाको बुधबारको बैठकमा आफ्ना कुरा राख्ने सूचना आएको भन्दै भट्टराईले त्यसो गरिए अवरोध हुने बताएका छन्। बजेट निर्माणका क्रममा यति गम्भीर आरोप लागेको व्यक्तिलाई हामीले संसदको रोस्टममा प्रयोग गर्न दिँदैनौँ, बोल्नुमा त हामी अवरोध गर्छौँ। उनले भने, यस्तो वित्तीय अपराध गर्ने मान्छेले संसदको रोस्टममा बोल्न लाज लाग्दैन। बुधबार बिहान 11 बजेका लागि बोलाइएको प्रतिनिधि सभाको बैठक 11:45 गइसक्दा पनि नभएपछि अहिलेसम्म बैठक बस्न सकेको छैन। बैठकमा कुर्ची ठोकाठोक हुने देखिएको छ। बजेटका करका दर हेरफेर गर्ने क्रममा जेठ 14 गते अर्थमन्त्री शर्माले अनधिकृत व्यक्तिलाई संलग्न गराएपछि देशैभरि हंगामा मचिएको छ। त्यति बेलाको सीसीटीभी फुटेज समेत अर्थ मन्त्रालयले गायब पारेको छ। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दक्षिण चीन सागरमा 11वटा शव फेला परेका छन्। फेला परेका शव यसै सप्ताहन्तमा दुर्घटनाग्रस्त जहाजका चालक दलका सदस्य रहेको अनुमान गरिएको छ। दुर्घटनाग्रस्त जहाजमा चालक दलका 30 जना सदस्य थिए। हङकङको दक्षिण पश्चिममा 160 समुद्री माइल टाढा रहेको एउटा इन्जिनियरिङ जहाज टाइफुनपछि दुर्घटनामा परेको थियो। टाइफुनका कारण जहाजमा ठूलो क्षति भएको थियो। टाइफुनले जहाज दुई टुक्रामा विभाजित भएको बताएको थियो। चिनिया सञ्चार माध्यमका अनुसार शनिबार 3 जना र थप 1 जनालाई सोमबार बिहान उद्धार गरिएको थियो। हङकङका अधिकारीहरूले यसअघि उपलब्ध गराएको नाटकीय फुटेजमा एक व्यक्तिलाई हेलिकप्टरमा चढेको देखाइएको थियो, जबकि छालहरू तल अर्ध डुबेको जहाजको डेकमा ठोकिएको थियो।